क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले अलग राज्य गोर्खाल्यान्डको एक मात्र संकल्प लिएर आज आफ्नो 23औं स्थापना दिवस पालन गर्यो। पार्टी कार्यालय परिसरमा नै शहीद वेदीमा खदा अर्पण, दीप प्रज्वलनपछि पटेका पड्काएर पालन गरिएको यस स्थापना दिवस समारोहमा पार्टी कार्यकर्ताहरूले अलग राज्य गोर्खाल्यान्डको लागि प्रतिबद्ध रहेको पनि नारा बुलन्द पारे।
साथीहरूलाई स्वागत जनाउँदै आजको यो कार्यक्रम हामी सुरु गर्न लागिरहेको छौँ।
जिन्दाबाद! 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 इन्कलाब, इन्कलाब, इन्कलाब जिन्दाबाद! इन्कलाब, इन्कलाब, इन्कलाब जिन्दाबाद! जिन्दाबाद! सीपीआरएम गोर्खाल्यान्डको निम्ति लड्छ, लड्नेछ। सीपीआरएम गोर्खाल्यान्डको निम्ति लड्छ, लड्छ। इन्कलाब जिन्दाबाद! शहीद वीरलाई लड्छ, लड्दैन, लड्छ। जिन्दाबाद! जिन्दाबाद! शहीदको सपना गोर्खाल्यान्ड। जिन्दाबाद!
बाउलीबाट।
शहीदको सपना।
विभिन्न आञ्चलिकबाट, जोनलबाट।
गरिबले हजुर के छ र, गरिबले हजुर हराउनु के छ र, लडे बरु जित्नु छ संसार। जङ्गल फाडी गरिबले सहर बसायो, जङ्गल फाडी गरिबले सहर बसायो, गगनचुम्बी महलहरू कति खडायो।
र विशेष यो आज हाम्रो 23 वर्ष पुरा पुगेर 24मा टेकेको है, स्थापना दिवस। 1996 सालमा हामीले सीपीआइएमबाट विशेष गरेर थुप्रै कारणहरूमध्ये एउटा विशेष कारण चाहिँ जातीय मुक्ति बारेमा थियो है। हामीले धेरैपल्ट धेरै चेष्टा गऱ्यौँ सीपीएम पार्टीलाई बुझाउने है, तर उनीहरूले अन्तमा बुझ्न सकेनन्। त्यसैले गर्दा हामीले विद्रोह गरेर सीपीआरएम पार्टी गठन गऱ्यौँ आजकै दिन। र आज हाम्रो यो उद्घाटन भएको थियो बिजनबारीमा 1996 सालमा। झन्डा उत्तोलन है, यसको पार्टीको नाम, यो सबै हामीले 96 सालमा गरेका थियौँ र आज 23 पुगेर 24 वर्ष लाग्दैछ।
यो 23औँ स्थापना दिवसमा तपाईँहरूको के सङ्कल्प छ? अब के अरे यो वर्ष बित्नुको लागि खालि 15 दिन मात्रै छ, नयाँ सालमा तपाईँहरूको कस्तो प्रोग्राम लिएर आउनुहुन्छ?
हाम्रो विशेष पार्टीको वान पोइन्ट एजेन्डा है, हामी गोर्खाल्यान्डकै निम्ति नै हो। आज अब सत्तामा एउटा पार्टी जुन सत्तामा आएको छ है, केन्द्र सरकार, उनीहरूको पनि सानसानो राज्य नै उनीहरूको मूल उद्देश्य भनेर उनीहरूले भनेका थिए, भनेका छन् अहिले पनि। र अहिले उनीहरूले अब उनीहरूको सङ्कल्प पत्रमा पनि दार्जिलिङ तराई र डुवर्स लिएर है राजनीतिक स्थायी समाधान भनेर भन्नुहुँदैछ। हुनु त अहिलेसम्म हामीले स्पष्टसँगले पाउन सकेका छैनौँ कि स्थायी समाधान के हो, तर हाम्रो मतअनुसार हामी भन्छौँ स्थायी समाधान गोर्खाल्यान्डै हो हाम्रो लागि है। अब किनभने यहाँनिर धेरै व्यवस्थाहरू लागू भए। पहिलेबाट 1986 सालमा जुन आन्दोलन भयो, त्यो आन्दोलनले एउटा डिजिएससी भन्ने निकाय गठन भयो। त डिजिएससीले पनि यहाँको जुन भावना छ त्यो भावनालाई परिपूर्ति गर्नु सकेन, त्यो पनि अन्तमा गएर फेलियर भयो। पछाडि गएर फेरि अब जिटिए गठन भयो, त्यसले पनि त्यसको भावना पुरा भएन। अनि अर्को सिक्स सेड्युल भनेर जुन भनियो है, अब त्यसले त्यो त झन् जनताले नै रिजेक्ट गरेर एउटा नयाँ पार्टीको गठन भयो। र यसैले हामी भन्छौँ अर्को विकल्प कुनै पनि छैन है। गोर्खाको यदि स्थायी समाधान हो भने, राजनीतिक स्थायी समाधान र राजनीतिक सुरक्षाको कुरा हो भने चाहिँ गोर्खाल्यान्ड सिवाय अरू कुनै विकल्प छैन। यसैले गर्दा हामीले यसलाई लगातार रूपमा लगेर गइरहेका छौँ। हिजो अस्ति मात्र हाम्रा भाइहरू युवा सङ्गठनको तर्फबाट दिल्ली भ्रमणमा पनि गए, दिल्ली धरना पनि गरे 2 दिनव्यापी है। र यसलाई हामीले जसरी हुन्छ यसलाई लगातार लाने एउटा प्रचेष्टामा छौँ।
यो जुन चाहिँ यो लास्ट लोकसभा इलेक्सन थियो, त्यसमा तपाईँहरूले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि नै बीजेपीलाई सपोर्ट गर्नुभयो। तपाईँहरूसँगै अरू पार्टी पनि थियो, जुन चाहिँ अरू पार्टीले अहिले पनि सिक्स सेड्युलको विषयलाई नै विशेष महत्त्व दिएको देखिँदैछ। तपाईँहरू त्यो विषयमा के भन्नुहुन्छ?
अनि सिक्स सेड्युल भनेको अर्थ चाहिँ हामीले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ राज्यभित्रकै एउटा व्यवस्था हो है। अब राज्यभित्रकै व्यवस्था हो भने हाम्रो जुन सङ्कल्प, हामीले जुन अब जातिको उन्मुक्तिको कुरा छ, राज्यभित्रको व्यवस्थाले कहिले पनि उन्मुक्ति हुनु सक्दैन। यसैले गर्दा हामी भन्छौँ कि राज्य सिवाय अन्य कुनै पनि विकल्प छैन। र सिक्स सेड्युल त जनताले नै खारिज गरेको कुरा हो नि त। अब सिक्स सेड्युलको व्याख्या गर्नु हो भने धेरै लामो व्याख्या हुन्छ है।
त्यसलाई तपाईँहरू स्वीकार गर्नु
हामी गर्दैन, हाम्रो वान पोइन्ट एजेन्डा हो, हामी गोर्खाल्यान्ड छ, अरू कुनै पनि।
र भर्खरै हिजो अस्ति मात्रै यो सिक्स सेड्युल माने के अरे 6 तारिक है, 6 डिसेम्बरको दिन जेएनएलएफले एउटा उनीहरूको एकर्ड जुन चाहिँ गरेको थियो, माने मनाएको थियो। त्यो दिन भनेको थियो कि मन घिसिङ आफैले भनेको थियो मलाई डर लागिरहेको छ। त्यसैले गर्दा बीजेपीले 2021को जुन चाहिँ विधानसभा इलेक्सन छ बङ्गालको, त्यो अगाडि नै आफ्नो स्ट्यान्ड चाहिँ क्लियर गर्नुपर्छ, माने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो, तपाईँहरू त्यसमा के तपाईँहरूको स्ट्यान्ड के छ?
हाम्रो स्ट्यान्ड त हेर्नुहोस्, हामी चाहिँ राज्य सिवाय अरू कुनै पनि विकल्प हामीले देखेका छैनौँ, हामीले बुझेका छैनौँ। हाम्रो पार्टीको गठन नै हो छुट्टै राज्यको निम्ति है। र यसैले गर्दाखेरि बीजेपीले हामीलाई त्यही भन्दैछौँ कि बीजेपीले पनि क्लियर गर्नुपर्छ कि के व्यवस्था, कुन चाहिँ स्थायी समाधान हो उनीहरूको।
बङ्गाल विधानसभा इलेक्सनभन्दा अगाडि नै क्लियर गर्नु, त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ भनेर
अगाडि नै क्लियर गर्नुपर्छ। त्यसो भने गोर्खाल्यान्ड नै हुनुपर्छ हाम्रो मतमा चाहिँ है।
हजुर। र आज अब अरू के छ प्रोग्रामहरू तपाईँहरू?
आज अब हाम्रो हलभित्र छ, हामी 23 वर्षको अन्तरालमा हामीले कुन कुन व्यथाहरू सह्यौँ है, हामीमाथिको कतिको षड्यन्त्र भयो अनि आजसम्म पनि कतिको षड्यन्त्र हुँदैछ हामीलाई निमिट्यान्ने पार्नुको निम्ति सरकार पक्षबाट, स्थानीय है निकायहरू, स्थानीय सत्ताबाट यो बारेमा नै हामी चर्चा गरेर आगामी दिनको कार्यक्रम हामी ठिक गर्छौँ।
पहिला भनेको थियो नि कि सिपिएम, तपाईँहरू जब सिपिएमदेखि छुटिनु भएको थियो कि सिपिआरएम 2-3 दिन मात्रै बाँच्छ भनेर भनेको थियो नि, आज 23 वर्ष पुगिसक्यो, 23औँ स्थापना दिवस मनाउनु हुँदैछ। त्यो पार्टी जसले भनेको थियो उनीहरूलाई के सन्देश दिन्छ यो?
अब यो चाहिँ देख्नुपर्छ उनीहरूले, हामी तुर्यौँ कि उनीहरू तुर्दैछ। उनीहरू बङ्गालको सत्तामा थिए 35 वर्षदेखि, आज एउटा पनि सिट उनीहरूले जित्नु सकेको छैन र को तुर्दैछ उनीहरूले यसलाई विश्लेषण गर्नुपर्छ। हामी भन्छौँ कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टी जसले गर्छ भने पनि है शोषित जातिको उन्मुक्तिको कुरा गर्छ। शोषित जातिको उन्मुक्ति भनेको अर्थ नै हो हामी जुन शोषित छौँ, हामी पनि विकासमान हुन चाहन्छौँ, हामी पनि अगाडि बढ्नु चाहन्छौँ भने यही माग चाहिँ हामीले सिपिएमलाई गरेका थियौँ। त्यहाँ तत्कालीन नेतृत्वहरूले हामीलाई 6 महिना पनि टिक्दैन भनेको थियो। आज उनीहरूले नै देख्दैछन् 23 वर्ष लगातार हामी छौँ है। दिन प्रतिदिन हामीलाई छोडेर जानेहरू गए, मोहमा गए, सत्ताको लोभमा गए, तर आज पनि सिपिआरएम जुन अवस्थामा अझै दरिलो भएर गएको छ। अनि हामी छाती पिटेर यो कुरा भन्न सक्छौँ, आज गोर्खाल्यान्डको साँचो इमान्दार यदि शक्ति छ भने त्यो सिपिआरएम बाहेक अरू कुनै पनि शक्ति पहाडमा अहिले छैन।
हजुर, एनआरसी र क्याबमा चाहिँ तपाईँको पार्टीको के स्ट्यान्ड छ?
अब यो बारेमा चाहिँ हामीले अब धेरै आलोचना गर्दैछौँ, आज पनि त्यो बारेमा ऊ हुन्छ है। एनआरसी यसै ठिकै होला है, त्यो घुसपेटीहरूलाई बाहिरको उयोहरूलाई गर्नुपर्छ भन्ने, तर अब क्याब लिएर चाहिँ अलिकति हाम्रो दुई मत छ। किनभने अब त्यसमा चाहिँ अब जुन सिटिजन एमेन्डमेन्ट बिल छ यसमा स्पष्टसँगले के भनिँदैछ भने बङ्गलादेश, अफगानिस्तान र पाकिस्तानको जो शरणार्थी विशेष गरेर त्यहाँबाट उच्छेद भएको, प्रताडित भएको मानिसहरूलाई चाहिँ यहाँ शरण दिइन्छ भनेर भनिँदैछ। त्यसो भने अब माइनोरिटी के हुन्छ? त्यसो भने चाइनामा छ, बर्मामा छ है, म्यानमारमा हरू पनि त्यहाँबाट पनि भागेर आउँदैछ, उनीहरू बारेमा के हुन्छ? अब यसको स्पष्ट केही पनि छैन। जस्तो कि भुटानमा पनि त शरणार्थी भए हाम्राहरू, उनीहरूको बारेमा के हुन्छ? अब यो एउटा क्लियर छैन। यो बारेमा हामी छलफल गर्दैछौँ, हामी आलोचना गर्दैछौँ। निश्चित एउटा पार्टीको टेक 2-4 दिनमा हामी तयारी गर्छौँ।